ओके, यहाँनिर के छ त? सिम्याट 2015 मा सोधेको 60 is 80% of which number भनेर भनिरहेछ। कुनै नम्बरको 80% चाहिँ 60 हुन्छ अरे। एकदमै सजिलो क्वेसन छ। यसको एन्सर के होला त? ट्राई गरौँ त। यहाँनिर सिम्पली तपाईहरुले मानौ 80% अफ एक्स भनेको कति हुन जान्छ? 60। 80 बाई 100 इन्टु एक्स भनेको 60 हुन जान्छ। 24 जा 80 अनि 25 जा 100, 4 1 जा 4, 4 5 जा 20। भनेपछि एक्स को भ्यालु 15 इन्टु 5 भनेको कति हुन जान्छ? 75 हुन्छ। सी नम्बर तपाईहरुको राइट एन्सर हुन आउँछ। नेक्स्टमा जाउँ। When 10,000 is increased by 0.1% we get भनिरहेको छ। 10,000लाई 0.1% ले बढायो भने कति हुन्छ भनेर सोधिरहेको छ। क्वेसन सिम्पल छ, पज गर्ने, एन्सर हेर्ने ल त। अब 10,000लाई 0.1% ले बढाउनु पर्यो, plus 0.1 percentage of 10,000, 10,000 plus 0.1 by 100 into 10,000 भनेपछि 0 0 क्यान्सल, 10,000 प्लस यसको 0.1 भनेको 10 हुन्छ, भनेपछि 10010 आउन जान्छ। यसको मतलब बी नम्बर सही एन्सर हुन्छ। सिम्पल क्यालकुलेसन, हतार नगर्ने, आरामले गर्ने, बरु बिगार्नु भन्दा अलिकति ढिलो होस् 10-15 सेकेन्ड, कुनै ठुलो कुरो हुँदैन। एन्सर चाहिँ ठ्याक्कै निकाल्नु पर्यो। नेक्स्टमा जाउँ। A salary of an officer being increased by 10% every year becomes 48,400 in the third year. What was his original salary? अब यो झुकाउने क्वेसन छ। ल एकपटक सबैजनाले ट्राई गर्नु त, यसको एन्सर के आउँछ होला। भिडियो पज गर्ने, ट्राई गर्ने है। A salary of an officer being increased by 10% every year becomes 48,400 in the third year. अब यसलाई यसरी हेरौँ, मानौँ यो टाइमलाइन हेरौँ। अब जब ऊ यहाँनिर छ, उसको स्यालेरी त एक वर्षमा इन्क्रिज हुने हो नि त, भनेपछि 1 देखि 2 मा जाँदा 10% बढ्छ, फेरि 2 देखि 3 मा जाँदा 10% बढ्छ, भनेपछि उसको स्यालेरी दुई पटक मात्रै बढ्छ क्या। हामीले चाहिँ के गरिदिन्छौँ, 3 पटक बढाइदिन्छौँ। एन्सर कुनै पनि हालतमा मिल्दैन, किनभने ऊ मानव 2080 मा छ, 2080 मा छ भने 2081 मा उसको एकचोटि स्यालेरी बढ्छ, अनि 2082 मा अर्को पटक स्यालेरी बढ्ने हो। भनेपछि यसरी थर्ड इयरसम्म आइपुग्यो नि त हैन। यो एउटा 2080, 2081, 82 थर्ड इयर। मानव यहाँनिर यक्स थियो भने के हुन जान्छ त? स्यालेरी कति हुन जान्छ त? 11x by 10, अब अथवा 10% अफ एक्सले बढ्यो, अनि यहाँ फाइनल्ली कति हुन जान्छ? 48,400 हुन जान्छ। ओके, 48,400 यहाँनिर हुन जान्छ। अब यहाँनिर हामीले डिक्रिज गर्ने हो भने कति आउँछ होला त? अब यहाँनिर हेर्नुहोस् है, सुरुमा यहाँनिर salary x plus 10% of x, यो भनेको 11x by 10 हुन्छ हो। यहाँनिर आउँदा 11x by 10 हुन्छ, फेरि 10%ले बढ्यो भनेपछि 11x by 10 plus 10 percentage of 11x by 10 हो, यस्तो हुने हो। भनेपछि 11x by 10 अनि यहाँ 1 प्लस 10 बाई 100 भनिसकेपछि यो इक्वल्स टु 48400 हुन जान्छ। यो भनेको 11x by 10 into यहाँनिर पनि कति आउँछ त? 11 बाई 10 आउँछ, 48400 हुन्छ। यो भनेको 121x by 100 हुन जान्छ, 48400। भनेपछि अब 121 4 जा 484, यहाँ 400 आउँछ। एक्सको भ्यालु 100 इन्टु 400 भनेको कति आउन जान्छ? 40,000 आउन जान्छ। ला जा त, डी नम्बर तपाईँहरूको राइट एन्सर हुन्छ। यहाँनिर चाहिँ गल्ती गर्नु भएन, 3 पटक 10% होइन, हाम्रो 3 वर्षमा चाहिँ त्यति भएको हो नि त, भनेपछि 2 पटक मात्रै स्यालेरी बढेको छ। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल अब in an election between two candidates, one got 55% of the total valid votes, 20% of the votes were invalid. If the total number of votes was 7500, what was the number of valid votes that the other candidate got भनेर भनिरहेछ। अर्को क्यान्डिडेटले कति percent of the valid votes पायो त भन्ने कुरा गरिरहेछ। ल एकपटक सबैजनाले ट्राई गर्ने, 16-17 मा सोधेको क्वेसन छ, के हुन्छ होला यसको एन्सर? ओके, यहाँनिर हेरौँ है त। एउटा क्यान्डिडेटले 55% of the total valid votes पायो, 20% त इनभ्यालिड छ। अब टोटल नम्बर अफ भोट्स चाहिँ कति छ त? 7500 छ। अब यहाँनिर 20% भोट्स त इनभ्यालिड छ। इनभ्यालिड्स कति बेला हुन्छ त? भोट दिइसकेपछि मात्रै इनभ्यालिड हुन्छ कि हुँदैन? भोट्स दिइसकेपछि मात्रै इनभ्यालिड हुन्छ। भनेपछि इनभ्यालिड भोट्स कतिवटा रहेछ?
इनभ्यालिड भनेपछि 20 by 100 into 7500, 20% छ नि त, 0 0 क्यान्सल, यहाँनिर 1500 इनभ्यालिड छ। भनेपछि भ्यालिड भोट्स कतिवटा रहेछ? 7500 माइनस 1500 भनेको 6000 चाहिँ के छ त? भ्यालिड भोट्स छ। अब एउटा क्यान्डिडेटले 55% पायो भनेपछि वान क्यान्डिडेटले कति पायो त? 55 पायो भने चाहिँ 55 by 100 into 6000 गर्नु पर्यो। यो र यो क्यान्सल, कति पायो त त्यसले? 6 5 30, 0 3 6 5 30, 3300 votes पायो। भनेपछि अर्कोले कति पायो त? 6000 भोट बाँकी छ। एउटाले 3300 पायो भने अदरले कति पायो त? 6000 माइनस 3300 गऱ्यो भने कति आउँछ? 2700। अर्को क्यान्डिडेटले कति भोट्स पायो त? 2700 भोट्स पायो। हामीले बुझ्नु पर्यो भ्यालिड भोट्स, इनभ्यालिड भोट्स, बदर हुने के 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 छ, त्यो सबै कुराहरू चाहिँ हामीले बुझेर काम गऱ्यौँ भने मजाले एन्सर आउँछ, नभए कुरा बिग्रिन सक्छ है। ओके, नेक्स्टमा जाउँ। What is 0.5% of 1 lakh भनेर भनिरहेको छ। यो जस्तो सजिलो क्वेसन चाहिँ के होला? 1 लाखको 0.5% कति हुन्छ भनेर सोधिरहेको छ। गल्ती पनि हुनसक्छ है, यहाँ चेक गर्नुपर्छ। अब हेरौँ, 0.5 by 100 into 1 2 3 4 5, यो जिरो यो जिरो क्यान्सल, भनेपछि 0.5 इन्टु 1000 छ। अब फेरि यहाँनिर जिरो क्यान्सल हुन्छ, कति आउँछ? 500 आउँछ। भनेपछि डी नम्बर तपाईँहरूको एन्सर हुन्छ। 0.5 भनेको 5 बाई 10 हो नि त, होइन? यो यति हुन्छ, यो जिरो यो जिरो क्यान्सल, 500 आउन जान्छ। ओके, अब ल यो एउटा क्वेसन हेरौँ नि त। A homeowner is planning to use carpet tiles to cover the floor of a room measuring 9 feet by 10 feet 8 inches. If the carpet tile are 8 inches wide and 1 foot long and there are no gaps between the tiles as they are placed on the floor, how many carpet tiles will homeowner need to cover the floor of the room? ठिक छ, कति चाहिँ चाहिन्छ भनेर यसले सोधिरहेको छ। सर्वप्रथम त अब यहाँनिर के थाहा हुनु पर्यो भने फिटलाई इन्चेसमा लानु पर्यो अथवा इन्चेसलाई फिटमा लानु पर्यो, त्यो एउटा काम तपाईँहरूले गर्नु पर्यो। ठिक छ, फिटलाई इन्चेसमा अथवा इन्चेसलाई फिटमा लानु पर्यो। कति हुन जान्छ हेर्नुहोस् है, 1 फुट अथवा 1 फिट भनेको कति हुन जान्छ, मैले लेखिदिइहालेँ 12 इन्चेस भनेर लेख्थेँ है, 12 इन्चेस हुन्छ। अब के भन त, कार्पेटले कभर गर्नुपर्ने छ फ्लोरलाई र रुमको मेजरमेन्ट कति छ 9 फिट। ल मानौ यसको ब्रेथ भनेको चाहिँ 9 फुट छ। 9 फुट भनेको कति इन्च हो? 9 इन्टु 12 भनेको 108 इन्च हो। ओके, र लेन्थ भनेको कति छ? 10 फिट 8 इन्च भनेपछि 10 फिट भनेको 10 इन्टु 12 प्लस यहाँनिर 8 भनेको 128 इन्च छ। ओके, अब रुमको एरिया कति हुने भयो त? रुमको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुन जान्छ, 108 plus sorry 108 into 128 हुन जान्छ। ठिक छ, त्यसै गरी if the carpet tiles are 8 inches wide and 1 foot long भनेपछि यो चाहिँ एरिया अफ रुम भयो। एरिया अफ टाइल भनेको 1 फुट भनेको कति हो? 1 फुट भनेको 12 इन्च हो इन्टु 8 भने चाहिँ 96 इन्च स्क्वायर छ, 96 इन्च स्क्वायर छ। अब यो चाहिँ तपाईँहरूको एरिया भयो। भनेपछि एउटा टाइलले 96 इन्च स्क्वायर कभर गर्न सक्छ भने 108 इन्टु 128 कभर गर्न कति चाहियो त भन्दा सिम्पली नम्बर अफ टाइल्स कति चाहिन्छ? 108 इन्टु 128 बाई 96 चाहिन्छ हो, यति चाहिन जान्छ। अब यहाँनिर तपाईँहरूले के गर्नु पर्यो त? यसलाई क्यान्सल आउट गर्नु पर्यो, यसलाई क्यान्सल आउट गर्नु पर्यो। ल यसो हेर्नुहोस् त भ्यालु कति हुन्छ होला, 128 छ र 96 ले गरियो भने 4/3 कतिले जाला यसलाई, कतिले चाहिँ जाला त? यसो हेर्नुहोस् त, 32 ले गर्यो भने के होला? 32 ले गरौँ त, 32 3 जा, 32 3 जा 96, 34 4 जा, 34 4 जा 128। अब यहाँ 3 3 जा 9, 3 6 जा 18 भनेपछि 36 इन्टु 4 आयो, यो भनेको 4 6 जा 24, यहाँ 2 आयो, 3 4 जा 12, 144 वटा टाइल्स चाहिने रहेछ। भनेपछि तपाईँहरूको एन्सर यहाँनिर के हुने भयो? सी नम्बर हुने भयो। तपाईँहरूलाई चाहिन्छ कति? 144 वटा चाहिँ टाइल्सहरूको आवश्यकता पर्ने रहेछ। सजिलो छ क्वेसन, केही पनि गाह्रो छैन। सिम्पली तपाईँहरूले यो मेन्सुरेसनको कामहरू हेर्न सक्नु पर्यो। ल हेर्नुहोस्, length and breadth of a rectangular field is 50 meter and 20 meter respectively. A 7 meter Road runs outside around the field, what is the area of the road भनेर भनिरहेको छ। अब यो पनि हामी पढ्छौँ, बाहिरको एरिया भित्रको एरिया के हो भन्ने कुरा यहाँनिर हामी पढ्छौँ है। ल यसलाई ट्राई गरौँ त एकपटक, यसको एन्सर के आउला। ओके, यहाँनिर हेर्नुहोस् है त, एउटा फिगर जस्तो बनाइदिउँ। यहाँनिर एउटा के छ, फिल्ड छ। यो फिल्डको लेन्थ भनेको 50 मिटर छ र यसको ब्रेथ भनेको 20 मिटर छ। अब यसले के भनौँ, एउटा 7 मिटर रोड चाहिँ यसको बाहिर रन गर्छ, 7 मिटरको रोड चाहिँ रन गर्छ आउटसाइड, भनेपछि 7 meter runs outside the field, 7 meter road runs outside the field. Outside of the field भनिसकेपछि अब यहाँ वरिपरि एउटा रोड जानुपर्ने हो, एउटा रोड जानुपर्ने हो। यहाँनिर चाहिँ के आइडिया आयो भने एउटा यसरी गर्न सकिन्छ कि भन्ने कुरा आयो। मानौ यो दुईटा फिल्डहरू छ, अब यसको यो लेन्थ भनेको 50 छ, यसको यो 20 छ है, क्वेसन अनुसार लेन्थ 50 मिटर, यो 20 मिटर। अब एउटा 7 मिटरको रोड सबैतिर रन हुन्छ भनेको यसरी मानौ यहाँ 7 मिटरको रोड छ, यसरी 7 मिटर, यसरी 7 मिटर, यसरी 7 मिटरको रोड आयो हो। भनेपछि अब हामीले हेऱ्यौँ भने यति 50 भयो, यहाँ 7 भयो, फेरि यति 20 छ, यति 20 छ यहाँनिर, यो पनि 7 हुन्छ, यो पनि 7 हुन्छ, भनेपछि यो 7, यो 50, यो 7, त्यसै गरी यो 7, यो 20, यो 7 हुन्छ क्या। 7 मिटरको रोडले चाहिँ कनेक्ट गरिरहेछ क्या यो पाथलाई। भनेपछि यो भित्रको एरिया त 1000 हुने भइहाल्यो, बाहिरको एरिया कति हुन्छ, 50 प्लस 14 भनेको 64 इन्टु 20 प्लस 14 भनेको 34, भनेपछि यो कति हुने रहेछ त 2176 हुन जान्छ। बाहिरको एरिया 2176, भित्रको एरिया 1000, भनेपछि यो बिचको एरिया निकाल्नु पर्ने हो नि त हामीले, हो यो बिचको एरिया निकाल्नु पर्ने हो। यो बिचको एरिया भनेको 2176 माइनस 1000 भनेको कति हुन जान्छ त 1176 स्क्वायर मिटर हुन जान्छ। सिम्पली हामीले के बुझ्यौँ त भन्दा 50 मिटरको बाटो छ, यहाँ 7 मिटरको ग्यापमा उसले रोड रन गर्यो क्या, यहाँ गयो यति छुटिसकेपछि यहाँ 7 मिटर, फेरि यहाँ 7 मिटर, फेरि त्यही आयो, फेरि 7, फेरि 7, यसरी आउन गयो, ठिक छ। हो यसरी चाहिँ उसले दिन खोजेको हो यो कुरालाई है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ।